प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको हालको मन्त्री परिषदमा आश गरिएका केही मन्त्रीहरूमध्येका एक हुन् युवा तथा खेलकुद मन्त्री बिराजभक्त श्रेष्ठ। मन्त्रालयको नाम जस्तै नेतृत्वमा पनि युवा नै आउँदा गुमनामको अवस्थामा रहेको मन्त्रालय चलायमान हुने साराले अपेक्षा गरेका थिए। सुरुवाती दिनमा अपेक्षा अनुसार नै मन्त्रालयले सकारात्मक सन्देश नदिएको पनि होइन। राष्ट्रिय खेलकुद परिषदबाट स्वीकृत नलिकन खेलाडीसँगै मलेसिया गएका एन्फा उपाध्यक्षसहित 10 जनालाई कारवाही गर्न मन्त्रालयले निर्देशन दिएको थियो। राखेपले पनि मन्त्रालयको दबावमै अखिल नेपाल फुटबल सङ्घ एन्फालाई पत्र काट्दै 24 घन्टे स्पष्टीकरण सोधेको थियो। तर अहिले ऐनको डन्डा चलाउने र खुट्टा नकमाई अघि बढ्ने सङ्कल्पसहित मैदानमा उत्रिएका मन्त्री श्रेष्ठ समयसँगै शिथिल बन्दै गएका छन्। उनमा देखिएको जोस जाँगर अहिले सेलाउँदै गएको देखिन्छ। मन्त्रीमा नियुक्त भएको सुरुवाती समयमा देखिएको उनको त्यो ऊर्जा अहिले गठबन्धन सरकारसँगको उठबसले सेलाएको छ। यसअघि नेतृत्व नै असक्षम हुँदा रुग्ण बन्दै गएको खेल क्षेत्रमा मन्त्री श्रेष्ठको आगमनले केही नयाँ आश जगाएको थियो। तर खुट्टा नकमाउने भनेर प्रतिबद्धता गरेका श्रेष्ठ अहिले एकाएक किन नरम बन्दै गएका छन्, सबैलाई आश्चर्य लागिरहेको छ।
केही चिजमा हामीलाई अनावश्यक अनाधिकृत हिसाबले हामीलाई कुनै खालको सम्झौता गर्न पर्यो भनेदेखि त्यो दिनै राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिर आउन अहिले नै तयार छ। हाम्रो राजीनामा पत्रमा मिति मात्र लेख्न बाँकी छ, त्यो तयार गरेर बोकेरै हामी हिँडेका छौँ।
मन्त्री श्रेष्ठले आफूलाई अनावश्यक र अनधिकृत सम्झौता गर्न बाध्य पारे राजीनामा पत्र बोकेर हिँडिरहेको जस्ता निराशाजनक अभिव्यक्ति दिने गरेका छन्। विश्वकप क्रिकेट जस्तो प्रतियोगितामा राष्ट्रिय खेलाडीलाई भिसाको समेत व्यवस्था मिलाउन नसकेको बिराजमाथि कहिल्यै नमेटिने गरी आलोचनाको ट्याग लागेको छ। उनकै पालामा एकमात्र अन्तर्राष्ट्रिय मान्यता प्राप्त दशरथ रङ्गशालाको स्तर पनि खस्कँदा नेपालले विश्वकप छनौटका लागि घरेलु मैदानमा खेल्नुपर्ने दुई खेल विदेशी भूमिमा गएर खेल्नु पर्यो। फ्लडलाइट हाल्नेदेखि किर्तिपुरको रङ्गशाला निर्माण गर्ने काम सफल हुन सकेको छैन। पुलचोक स्थित पुरानो मन्त्री क्वार्टरलाई खेलाडी आवास बनाउने योजनामा रहेका श्रेष्ठ आजसम्म असक्षम देखिएका छन्। उनको यो 100 दिनको कार्यकालमा सरकारले खेलाडीलाई घोषणा गरेको पुरस्कार रकम उपलब्ध गराउने बाहेक अन्य सम्झना लायक उपलब्धि देखिँदैन। यद्यपि आफ्नै अभिव्यक्तिका कारण उनी हाँसोको पात्र बनिरहेका छन्।
उहाँको खोल्तीबाट राजीनामा पत्र फत्राक्क निस्किहाल्यो भने कतै पानीले भिज्छ कि भन्ने मलाई चिन्ता हो। पानीले नभिजोस् भन्ने मेरो चिन्ता हो। पानीमा भिज्यो भने त्यो च्यात्तिन्छ, नच्यात्तियोस् भन्ने मेरो चिन्ता हो। त्यस कारणले गर्दाखेरि सुरक्षितै राख्नुहोस्, मेरो कामना छ। बरु एउटा सुझाव दिन मन छ मलाई, त्यो राजीनामा पत्रलाई प्लास्टिक कोटेड नै बनाएर राख्नुहोस् र 2084 सम्मको त्यो चुनाव अगाडिसम्म खल्तीमा राम्रोसँग राख्नुहोस् भन्ने मेरो आग्रह छ।
आगामी आर्थिक वर्षको बजेटमा कुल बजेटको 3 अर्ब 50 करोड 47 लाख 89 हजार युवा तथा खेलकुद मन्त्रालयका लागि विनियोजन गरिएको छ। 40 प्रतिशतसम्म युवा रहेको देशमा कुल बजेटको 0.19% मात्रै रकम छुट्याउँदा त्यसबाट कुनै प्रतिफलको आश गर्न सकिँदैन। खेलकुदलाई मनोरञ्जनको रूपमा मात्रै सोच्दा यसमा विनियोजन गरिएको बजेटले अपेक्षा र आवश्यकतालाई धान्न सक्दैन। छुट्याइएको बजेटमा पनि अधिकांश रकम प्रशासनिक क्षेत्रमा नै खर्च हुँदा युवा र खेलाडीको प्रतिभा प्रस्फुटन भए पनि त्यसले सार्थकता भने पाउन सक्दैन। त्यसैले मन्त्रालयको नेतृत्वमा बसेर राजीनामा पत्र लेखेर निरुत्साहित हुने भन्दा मन्त्रालयमा बजेट वृद्धि गर्नतर्फ ध्यान दिन सत्ता घटक दलका नेताहरूले नै राजीनामा पत्र बोकेर हिँडेका खेलकुद मन्त्रीलाई सुझाएका छन्।
माननीय मन्त्रीज्यू, प्रतिशतको हिसाबले यो निकै थोरै हो। तपाईँ लडिरहनु होला, राजीनामा लेखेर निरुत्साहित हुने होइन कि प्रधानमन्त्रीलाई दिनुभयो दिनुभएन त थाहा छैन, तर पत्रपत्रिकामा आएको कुरा मात्रै मैले बोल्दैछु। माननीय मन्त्रीज्यू, तपाईँ आफै पनि युवा भएको हुँदाखेरि मन्त्रालयको तर्फबाट बजेट चाहिँ थप गर्नको निम्ति विशेष पहल गर्न म हार्दिक अनुरोध गर्न चाहन्छु।
प्लेयर अफ the match भने जस्तै मन्त्रालयको डेब्युमा नै उत्कृष्ट मन्त्री हुने आश गरिएका पात्र भए पनि सत्तापक्षकै सांसददेखि विपक्षीहरूको हाँसोको पात्र बनिरहेका छन्। उनीमाथि सहानुभूति राखे जस्तो गरेर व्यङ्ग्य भइरहेको छ। सिंहदरबारमा जाँदा हटकेसमा खाना लैजाने गरेको विषयले चर्चा र लोकप्रियता कमाए पनि 100 दिनको समीक्षा हुँदै गर्दा भने उनको साख नै गिर्ने हो कि भन्ने सम्भावना बढ्दो देखिन्छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।